दक्षिणा पनि हस्तान्तरण गर्दा हुन्छ।
दक्षिणा चाहिँ उहाँलाई
ल यता हेर्नुहोस् है तपाईँहरूले,
2 लाख है त। पैसा चाहिँ कहाँ
पैसा हस्तान्तरण। ल यता हेर्नुहोस् है सबैजनाले।
पैसा कागज
दर्शक मित्रहरू, शुभ बिहानी, नमस्कार। यहाँको दिन शुभ रहोस्। र फेरि पनि म आएको छु दार्चुलामा बनिरहेको झोलुङ्गे पुल निर्माणका लागि आर्थिक सहयोग। आज मात्र फेरि पनि लगभग लगभग 4 लाखभन्दा बढी आर्थिक सहयोग आइसकेको छ र मैले जानकारी प्राप्त गरे अनुसार अहिलेसम्म आजको मितिसम्म र भोलि शनिबार अनि आइतबार जम्मा गर्दाखेरिको अवस्थामा 80 लाखको हाराहारीमा पैसा सङ्कलन भइरहेको भनेर जानकारी दिनुभएको छ। आज को कोले कहाँ कसरी आर्थिक सहयोग गरिदिनुहुन्छ अन्तिमसम्म भिडियो हेरिदिनु होला। र दार्चुलाको पुल यति बेला द्रुत गतिमा निर्माण कार्य भइरहँदाखेरिको अवस्थामा धरानमा आर्थिक सङ्कलन द्रुत गतिमा भइरहेको पनि यहाँलाई जानकारी गरेँ। अन्तिमसम्म हेरिदिनु होला र सक्दो सेयर गरिदिनु होला कि अब दार्चुलामा एउटा पुल बन्ने भए र दार्चुलाको पुल जुन चाहिँ अहिले चाहिँ ब्यास गाउँपालिका वडा नम्बर 2 मा रहेको दुमलिङमा बनिरहेको छ भने अर्को अब पुल भनेको चाहिँ महाकाली नदी जुन चाहिँ भारतको सीमासँग जोडिएको र यसका लागि वैदेशिक कूटनीतिक आवश्यक पर्ने भएको कारणले त्यसको पनि पहल भइरहेको छ भन्ने जानकारी दिएको छ। अन्तिमसम्म हेरिदिनु होला, सक्दो सेयर गरिदिनु होला र सकिन्छ तपाईँले आर्थिक सहयोग गरिदिनु होला, सकिँदैन नैतिक समर्थन गरिदिनु होला। तर चन्दा आतङ्क भयो, दुरुपयोग यदि भएको छ भने पक्कै पनि खबरदार गरौँ। तर चन्दा आतङ्क भयो है भनेर भ्रम छर्ने काम चाहिँ नगरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
स्पोन्सर मार्फत हाम्रो यहाँ अभियन्ता के अरे आर्थिक दाताहरू दिदीहरू, हाम्रो छिमेकी दिदी हुनुहुन्छ, उहाँ ल्याउनु भएको छ। उहाँलाई पनि म वाचन गरेर सुनाउँछु। कमल कुमारी पाङमा नाल्बो, टङ्क प्रसाद, अनमोल र एलिसा नाल्बोबाट रु 1 लाख रुपियाँ दार्चुला झोलुङ्गे पुलको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि ताली दिउँ। उहाँहरूको धरान 2, हाल चाहिँ युएस हङकङमा हुनुहुन्छ। हस् त, thank you. ल उहाँलाई पनि ताली दिउँ। र
ल
अर्को दुईजना तपाईँले त्यस्तै गरी अर्को हुनुहुन्छ दिलु पाङमा फम्बो, लक्ष्मी ए थेम्बो, लक्ष्मी समीर र अमिर थेम्बोबाट पनि रु 1,00,505।
505।
उहाँहरूको ठेगाना चाहिँ यहाँ धरानमा चाहिँ धरान 19, हाल चाहिँ युके हुनुहुन्छ है त। ल उहाँहरूलाई पनि ताली दिउँ। यो चाहिँ तपाईँले यो चाहिँ रसिद मैले उहाँलाई दिएँ है त।
ल दक्षिणा पनि हस्तान्तरण गर्दा हुन्छ।
दक्षिणा चाहिँ उहाँलाई
आयो
ल यता हेर्नुहोस् है तपाईँहरूले, यता हेर्नुहोस् है।
2 लाख आएको।
म चाहिँ डम्बर पाङमा लिम्बू हजुर, म मार्फत उहाँहरूले पठाएको।
हजुर हजुर, ए उहाँ सरी त उहाँ दाइ मार्फत है त आएको छ। ल
ल अरू कन्टिन्यू।
अब त्यसै गरी अब यो अहिले अर्को आर्थिक सहयोगदाताहरू हुनुहुन्छ सन्जा पाङमा लिबाङ, दिक प्रसाद, सुमन, सुभाष र सुजलबाट रु 50,000।
सुभाष
उहाँहरू
505।
50,505 रुपियाँ।
50,505, ल सरी 50,505 रुपियाँ। उहाँहरू बसोबास चाहिँ काठमाडौँ नयाँ बानेश्वर, तर अहिले चाहिँ कर्मथलो चाहिँ भन्नाले हाल चाहिँ हङकङमा हुनुहुन्छ है त। त्यसै गरी अर्को के हो, ए यो कमला, कमला
पवित्र पाङ है।
यो कमला हो, यो कमला। त्यसै गरी अर्को हुनुहुन्छ
यताउति भयो।
कमारी होइन,
कमल कुमारी,
होइन, त्यो त सकिएको छ।
दुईटा भएछ नि कमल कुमारी। ल हेर्नुहोस्, एउटा चाहिँ पवित्र हो।
पवित्र हो।
कविता।
पवित्र पाङमा।
ए ल यो सरी, यो अन्तिममा हुनुहुन्छ उहाँ चाहिँ पवित्र पाङमा हुक्पा चोङबाङ र
अब अन्तिममा
केशर
केसरी केशर सिंह र पवन हुक्पा चोङबाङबाट रु 50,505।
सिंह 505।
हाल चाहिँ धरान 19, अहिले चाहिँ हङकङमा हुनुहुन्छ। उहाँलाई पनि हाम्रो यहाँ दिदीलाई मैले बिल दिएँ है त, ल पैसा चाहिँ त्यहाँ
पैसा हस्तान्तरण ल। यता हेर्नुहोस् है सबैजनाले,
कागज साटासाट गर्ने, बिल दिने। यसै गरी चाहिँ मैले अब अन्तिममा भने हजुरहरू सबैलाई आर्थिक सहयोगदाताहरूलाई चाहिँ हृदयदेखि नै हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट, साथै दार्चुला झोलुङ्गे पुल निर्माण टिमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, साथै हाम्रो आदरणीय दाई देवराज रुम्दालीको तर्फबाट हजुरहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस् त, भन्नु मिडिया भन्नु
केही भन्नुहुन्छ? तपाईँबाटै सुरु ल।
सुरु गरौँ।
तपाईँ काठमाडौँबाट आउनुभयो?
किन सहयोग गर्नुभयो?
होइन, म त यहाँ धरान 19 हो।
धरान।
मेरो भाइ भुवारी, मेरो भाइ केशर सिंह हुक्पा चङबाङ अनि प्लस पवित्रा पाङमा अनि नानी पवनको तर्फबाट चाहिँ यो 50,505 रुपियाँ झोलुङ्गे पुलको लागि चाहिँ सहयोग सानो गर्नुभएको, अनि म चाहिँ यहाँ ल्याएर आएको हो पुर्याउनु।
हजुर, हुन्छ।
हजुर हस्, धन्यवाद। यहाँ सर केही भन्नु पर्यो?
यहाँ बहिनी मेरो आफ्नै स्वयं बहिनी दिलु पाङमा फेम्बो र कमल कुमारी पाङमा नाल्बोले चाहिँ नि होइन म मार्फत चाहिँ यहाँनिर यो झोलुङ्गे पुल, दार्चुलाको झोलुङ्गे पुल निर्माणको लागि चन्दा पठाएर मैले यहाँ चाहिँ हस्तान्तरण गरेको हजुर।
आर्थिक सहयोग भन्नु पर्यो।
आर्थिक सहयोग गरेँ,
यो चन्दा भनेर चाहिँ चन्दा आतङ्क भइरहेछ।
आर्थिक सहयोग हजुर, स्वेच्छाले यो हजुर स्वेच्छाले दिनुभएको र यहाँ मैले हस्तान्तरण गरेको मात्र हजुर।
आर्थिक सहयोग स्वेच्छाले। हजुर हजुर।
तपाईँ माध्यम मात्रै बनिदिनु भएको, पुल बन्नुभएको।
म मात्रै हजुर। पुल बनिनु पर्यो, त्यो ग्रामीण एकदम विकट ठाउँमा त्यो झोलुङ्गे पुल बनिनु पर्यो भनेर हजुर।
ल हुन्छ।
यो एकदम यो अभियान सबैले स्वीकारेर चाहिँ यसरी चाहिँ गरेको हजुर। यो
ए तपाईँको शुभ नाम चाहिँ?
मेरो डम्बर पाङमा लिम्बू हजुर, म धरान 19 हजुर।
तपाईँ कहाँ बस्नुहुन्छ? धरानमा बस्नुहुन्छ। हुन्छ, हस्।
हस्, धन्यवाद।
परिकल्पना गर्नुभयो, त्यसको लागि हामी साथ छौँ। तर योभन्दा अगाडि पनि हामीले कोका भयो, अब जस्तो श्रम संस्कृति पार्क, अब आरा धरानदेखि लिएर गोर्खा भुपू चौतारीको लागि पनि हामी एउटा भुपूको नाताले पनि बहुत उहाँहरूलाई अहिले जस्तो ज्येष्ठ नागरिकले पनि हामीले सहयोग गरेको छौँ। चौताराहरू हामीले लगाएको छौँ। हाम्रो टेकबहादुर राई दाई र म ज्ञानेन्द्र राईको उहाँको सासू ससुरा मेरो बाउको नाममा पनि हामीले चौताराको लागि त्यहाँ पनि हामीले डोनेसन गरेको छौँ। अस्ति हाम्रो गोपाल सर यहीँ हुनुहुन्छ, उहाँलाई पनि हामीले गरेका छौँ। आउने दिनहरू पनि त्यस्तै हामी सरसहयोग गरिरहेको छौँ। अहिले हाम्रो वार्ड नम्बर 4 को चाहिँ नि हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईको पनि अहिले त्यहाँ पुल बनाउने भन्ने कुरा भर्खर एक हप्ता अगाडि सुन्यो। तर उहाँको लागि पनि हामी सहयोग गर्ने हाम्रो प्रतिबद्धता हामी जनाउँछौँ। र हामी एकदम खुसीको साथमा कसैले जसले जे भनोस् हामीले चाहिँ एकदम उहाँको लखेर हाम्रो एउटा आत्मादेखि नै हाम्रो बाउ आमाको नामसहित हामीले पनि उहाँलाई सहयोग गरि नै रहनेछौँ सर। हामी त्यो भन्ने
तपाईँहरूको चाहिँ आर्थिक सहयोग हर्क साम्पाङले दुरुपयोग गर्यो, हर्क साम्पाङले जनतासँग झुट बोल्यो, जुन बनाउने ठाउँमा चाहिँ पुल बनाएनन् भन्छ नि त।
हजुर त्यो चाहिँ जो मान्छे त्यसको लागि चाहिँ त्यो ठाउँमा गएर हेर्नु पर्यो क्या, के हुँदैछ, त्यो ठाउँ कस्तो हो भन्ने कुरा चाहिँ त्यो हामीले चाहिँ तपाईँको हेर्नु पर्यो। त्यसै हावामा चाहिँ तपाईँको मिडियाहरूले चाहिँ वा मिडिया नभएर भ्लगरहरूले चाहिँ त्यो साइड गलत सूचना दिएको होला, विरोधीहरूले दिएको होला, तर सत्य त कहिले पनि हट्दैन, सत्य त सत्य नै रहन्छ तपाईँको। यो हामीले त हेरिराखेको छौँ नि त, कति खटिएको छ, के गर्नुभएको छ उहाँले चाहिँ। यसको लागि चाहिँ हामी हर्क साम्पाङ लगायत हाम्रो श्रम संस्कृति पार्टीको टिमबाट जसले जे नै आरोप लगाए पनि त्यो चाहिँ एकदम निष्पक्ष छ हजुर। सत्य भविष्यमा यो चाल पाइन्छ, उहाँलाई बुझ्नुको लागि भविष्यले चाहिँ नि थाहा पाइनेछ क्या। दुई चारजना यसो दुई चार पैसा दिएर तपाईँको होला वा दिएन उहाँको विरोध गर्ने आफ्नो पाटोमा छ, तर हामीले राम्रो मान्छेले राम्रै उहाँहरूको चाहिँ काम कार्य हामीले देखिरहेको छौँ सर। हुन्छ।
भनेपछि दार्चुलामा कतिवटा पुल बन्दैछ त तपाईँलाई के लाग्छ?
अहिले चाहिँ उहाँको भनाइ छ, हामीले मिडिया अब यो उसमा देख्दाखेरि चाहिँ दार्चुलामा चाहिँ एउटा पुल बन्दैछ, जो चाहिँ तपाईँको त्यो इन्डिया र भारतको बिचमा बनेको त्यो के नदी सर अलिक हजुर महाकाली नदी चाहिँ त्यो भन्नुभएको छैन, ओतिरै बनिने कुरा त्यहाँको जनताहरूको ऊ प्लेनमा चढिरहेको नानीहरू हेरेको कारणले चाहिँ त्यो चाहिँ एउटै पुलको लागि चाहिँ अहिले छ।
महाकाली नदी, महाकाली नदी।
भविष्यमा चाहिँ के कसो छ त्यो मलाई
पुल दुईटा बन्दैछ त्यहाँ।
पुल दुईवटा हो।
हो, अहिले चाहिँ नेपालमै पर्ने जग्गामा बन्दैछ।
ए हजुर
अब अर्को पुल चाहिँ कागजपत्र अगाडि बढ्दैछ र अब चाहिँ भारतसँग सम्झौता गर्नु परेको कारणले गर्दा अब फेरि तल पनि बन्छ, दुईटा पुल बन्छ है हजुर
हजुर ए हजुर हजुर। ए
महाकालीमा।
महाकालीमा।
ए महाकाली नदी, हजुर हजुर। त्यो चाहिँ मलाई त्यो अस्ति हाम्रो सांसदज्यूले भन्नुभयो, त्यसको लागि चाहिँ अगाडि के गर्नुपर्ने म पहल गर्छु भन्ने छ्यासा सुने, तर अहिले हाल बनाउँदै गरेको त यो यही अहिलेको पुल होइन सर, हामीले डोनेट गरेको सुन्ने पुल हो।
हजुर हजुर, दुम्लिङ,
अब
दुम्लिङमा।
काठे दुम्लिङ।
दुम्लिङमा हो। उताको लागि चाहिँ भर्खर हिजो अस्ति उहाँ भिजिट जानुभएको थियो होला, त्यो चाहिँ अब उहाँले एउटा के अरे पहल गरेर मात्रै होइन, यो चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रियको म पहल गरेर इन्डियासँग सायद पहल गरेर चाहिँ बनाउने योजना होला, त्यसको लागि चाहिँ सर थाहा भएन। यसको लागि चाहिँ हामीले यो डोनेसन दिएको है हजुर। यो अहिले मेरो नाम ज्ञानेन्द्र तोखाङ राई, म चाहिँ धरानतिर, म पहिला चाहिँ मेरो घर भोजपुर जिल्ला अरुण गाउँपालिका छ हो।
ल, तपाईँको शुभ नाम चाहिँ?
अहिले चाहिँ म स्थायी बसोबास चाहिँ धरान 13 अमरहाट सूर्यमार्ग पर्छ सर।
अमरहाट। हुन्छ धेरै
ल धन्यवाद सर।
हजुरको होइन, आफ्नो नाम हजुरले हेर्नु न।
ए म टेकबहादुर राई,
तपाईँले दिएको त्यो ठिक छ,
फुलमाया खिम्बुले राई, ज्ञानेन्द्र।
ठिक छ है।
यो ठिक छ सर मेरो।
के
ठिक छ, ठिक छ, ठिक भयो। त्यो अघि वाचन गर्दा
पैसा बराबर छ।
अब हेर्छु, बराबरै हुनुहुन्छ, बराबर छ, बराबर छ।
एकदम एकदम ल
भएन भने हामी फेरि
ल है, दार्चुला पुलको
हे आजको
होइन,
लागि।
बृहत यो चाहिँ अहिले आजको बिहानमा चाहिँ
आज कति सङ्कलन भयो अहिले हामी बिहान 9 बजीसम्म?
आज चाहिँ 3-4 लाख भयो जस्तै आइसकेको छ अहिलेसम्म तत्कालै यो चाहिँ
आर्थिक नैतिक भौतिक सहयोग मध्येमा पनि आर्थिक सहयोग गर्ने
यो आजैमा अहिले बिहानको अवस्थामा भनेपछि अस्ति मैले अपडेट गर्दाखेरि 65 लाखको हाराहारी भन्नुभयो, अहिले जम्मा आजसम्म कति भयो यो साइडको?
4 लाख अहिले बिहानको। हजुर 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 75-80 पुग्छ होला आज। डिपोजिट चाहिँ 75 हुन्छ हाम्रो होइन।
आज डिपोजिट गर्न 75 तयारी हुनुभएको छ, भोलि मात्र हुन्छ भनेपछि 80 लाख पुग्यो अब।
यो चाहिँ आज मिल्दैन, यो भोलि हुन्छ, यो 80 हुन्छ, 80। तर भोलि शनिबार हुन्छ होइन, जस्ट अफिस टाइम पर्सि आइतबार गर्दा गर्ने 80को राउन्ड फिगरमा हाम्रो चलिरहेछ।
80मा पुगिसक्यो, भित्र पुगिरहेछ।
हजुर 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 जो
भनेपछि दैनिक रूपमा सङ्कलन द्रुत गतिमा भइरहेको छ।
एकदम एकदम हाम्रो यो आर्थिक सहयोगदाताहरू यहाँ यसरी लाइनबद्ध भएर चाहिँ होइन हामीले चाहिँ सेवा दिइरहेछौँ। त्यो हिसाबले चाहिँ एकदम निरन्तर छ। आर्थिक आउने हाम्रो दार्चुला झोलुङ्गे निर्माण पुललाई चाहिँ सहयोग गर्नुको लागि चाहिँ निरन्तर बढी नै रहेछ जस।
बढिरहेको छ। भनेपछि अब एउटा त सुनिश्चित बन्ने नै भयो।
हो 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 हो
अब त्यहाँनिर लगभग लगभग 50 लाखको अनुमान गरेको छ, अनुमानित लागत इस्टिमेट भनेपछि 50 लाख फाल्टो रहने भयो। भनेपछि अर्को जुन भारत र नेपालमा रहेको अलिकति भारतको समन्वय गर्नुपर्ने भन्ने कुरा छ, त्यो पनि लगभग लगभग बन्ने भयो।
हजुर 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 जस हजुर होइन, हाम्रो केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले एउटा त अब गरी नै शिलान्यास गरिसक्नुभयो, अब यो पनि प्रोसेसमा छ नेक्स्ट होइन, त्यो पनि गर्नु नै हुन्छ होला।
दुईवटा चाहिँ लगभग लगभग बन्ने आर्थिक सङ्कलन भइसक्यो।
90% भन्ने काम कुराहरू बढिरहेछ भन्ने कुरा गरिराख्नु भएको छ।
हजुर हजुर,
अब जस कागजी कुराहरूमा चाहिँ समन्वय देश दुईतर्फीको त्यो पारित हुनु बित्तिकै अवश्य बन्छ।
त्यो पनि भन्छ। अब यो अहिले शिलान्यास भइरहेको चाहिँ लगभग 3 महिनाभित्रमा बन्छ भन्ने कुरा छ होइन, के कसो?
हजुर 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 त्यो चाहिँ अब फिल्डमा हुने हाम्रो जति पनि हाम्रो सरहरूले त्यसको चाहिँ जानकारी गराउनुहुन्छ। जस भर्सक चाँडै नै गराउने, जस यो वर्षायामको अगाडि नै सिद्धाउने कुरा भइरहेछ।
सक्ने भन्ने कुरा त्यो वर्षायाम सुरु हुनुभन्दा अगाडि सकिन्छ।
हजुर
अब अर्को भनेको चाहिँ वर्षा सकिएपछि लगभग लगभग कार्तिक मङ्सिरतिर सुरु हुन्छ होला त्यसो भए।
हजुर अथवा त्यस्तै अब के छ त्यो समय प्रकृतिको नियमहरू अनुसार चल्नुपर्ने हुन्छ, कतिको सहज हुन्छ होइन काम गर्नु, त्यो अनुसार चल्ने कुरा हाम्रो म्यानेजिङ डाइरेक्टर हाम्रो गोपाल सरले बताउँदै हुनुहुन्छ।
ए हो, त्यहाँनिर अलिक माथि 5 नम्बर बिल्डिङमा गएको देब्रेपट्टि हो
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्।